हेलो गाइज, फेरि अर्को एउटा नयाँ भ्लगमा स्वागत छ। हिजोको भ्लग चाहिँ त्यस्तो धेरै लामो भएन, छोटो छोटो भयो। अब आज चाहिँ उता बौद्धतिर जान छ किमान नुडल्सको चाउमिन लिन, त्यता गएको अलिअलि खिचौँला। अनि अब आज के गरिकन त्यो खिचौँला। हिजो चाहिँ अब त्यस्तो लामो भएन, समस्या हुँदो रहेछ कि अब एकदमै नोइज आउने अनि हाइवे रोडमा चाहिँ छ नि त, अनि धेरै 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 साउन्डको समस्या भयो। अब हेरौँ कस्तो हुन्छ, सकेसम्म साउन्ड पनि राम्रो आओस् भन्ने कुरो हो। अब खै हेरौँ।
Sell by sell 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 sell.
Bike
खै कता बस्यो भाइ त सोधिदिउँ न यहाँ। दाइ, बौद्ध महाकाल कता पर्छ थाहा छ हजुरलाई? ए थाहा छ। के काम गर्ने पोखरामा? तिम्रो जस्तै नै हो कि होटेलमा?
पानी ट्याङ्की अलिकति अगाडि
जाउँ न, थाहा भइहाल्छ नि होइन। मुन्ना भाइ पानीपुरी, मुन्ना भाइ पानीपुरी, मुन्ना।
आउने होइन जाने नै जाम पर्छ।
अफिस जाने कि अफिस जाने? के होला पानी।
मङ्गल पाण्डे त्यही बोर्डर।
दाइ सुन्नु न, यता बौद्धको यता के अरे पानी ट्याङ्की महाकाल भनेको कता पर्छ? यताबाट जानुहुन्छ? सिधै अगाडि दाइ। सक्यो त दिले बाटो त थाहा थियो मलाई, थाहा थियो। एक ठाउँमा त गएर हामीलाई हाम्रो इन्डिङ हुन्छ भन्ने। अनि बाटो ठुलो खालको दिले पनि यहाँ त त्यही होला सायद पानी ट्याङ्की। पानी ट्याङ्की आयो के ओ घरको कौसी कौसीमा ट्याङ्की छ। ए होइन रहेछ नि, त्यो पनि घरकै कौसीको ट्याङ्की पो देखेको छु मैले। दिदी सुन्नु न, यता पानी ट्याङ्की कता पर्छ? यता पानी ट्याङ्की ए नयाँ हो ल ठिक छ। कता छ रे? ल नि त ल खायो ए हो क्या पानी ट्याङ्की हो? एकदम। अनि हामी त यहाँ पासाङ लामो शेर्पा चोकमा निस्किन्छ नि। ए भाइ, हेलो मिलन भाइ, हामी त यहाँ पासाङ लामो शेर्पा चोकमा निस्किन्छ नि। पासाङ लामो शेर्पा चोक।
सिधा अगाडि चाबेलतिर त होइन नि? ल ल ल,
त्यो यसो ठाउँ
उसले चाहिँ सोच्यो कि हामी यताबाट आइरहेको छ भन्ने सोच्यो क्या। हामी उता चोकबाट यता चाबेलतिर आयौँ, उसले चाहिँ सोच्यो चाबेलबाट आइरहेको छ भनेर।
हामी यताबाट आइरहेको थियौँ, उहाँ पल्लो छेउ पुग्यो नि हामी।
हेलो हेमचन्द भाइ, यो भाइको दिदी हो क्या त्यो अहिले आउने? छोरी हो।
हामीले यहाँबाट आएर नि यताबाट सोह्यो नि।
हामी उता बौद्ध पिपलबोटतिर गएर आएको क्या। म गएको त दिल्ली भाउ अहिले भने। ल हेमचन्द भाइ गएको ल। ल आउने नि फेरि।
सबैले लाइक सब्सक्राइब गरौँ।
दिलीप आऊ है।
म त्यति त आउँछु त्यहाँ आएर।
धेरै बेला नमस्कार एकछिन। खाना त अब यहाँ खान्छ होला।
खाना अब थिएन, खाना खाएन।
यो जडियालाई खाना पनि खुवाउनु है। ल ल म गएको। ल महाकाल फार्मेसी आइपुग्यो बल्ल बल्ल। महाकाल फार्मेसीबाट हामी चाहिँ हाम्रो पसलतिर फर्किँदैछौँ। बौद्ध पिपल रोडतिर गएर किङ नुडल्सको चाउमिन लिएर आएको। घुम्दा घुम्दा त्यो भाइ पनि नयाँ रहेछ यहाँ, हामीलाई पनि थाहा भएन। अनि हामी चाहिँ यता चाबेलबाट आउनुपर्ने, यता महाकालतिर जानुपर्ने रहेछ। हामी चाहिँ महाकालतिरबाट चाबेलतिर आएर अनि थोरै बाटो भयो, थाहा भएन, अब चाहिँ थाहा भएन। सडक यो बालेन सरकारले 9 बजे नै अफिस खोल्ने भनेर यस्तो चाँडो चाँडो गाडीहरू जाम पर्ने जाम हुने कति हो कति हो यार। Finally guys, finally. कति धेरै गर्मी हो बा, कस्तो दिन भएको न यस्तोमा काम गर्नु कहाँ सजिलो छ र, दुःख गरिसकेको छ नि। अहिले वैशाखमा यति धेरै गर्मी पऱ्यो, यति धेरै गर्मी छ। अब त्यसमा चाहिँ सबैलाई पस्ताउँछु, धेरै गर्मी छ यार, कसरी काम गर्ने होला, काम गर्न गाह्रो भयो। हाम्रो चाहिँ आज पसलमा त्यस्तो धेरै अब भिडियो सिडियो भ्लग स्लग बनाउनु पाइएन। अनि बजारबाट आलु सालु लिएर आएको छौँ, पसलमा गएर काम चाहिँ हामी यहाँ घरमै गर्दैछौँ। हामी तिनजना मिलेर एकदम गर्दैछौँ। यहाँ मम्मी हेर्नु त, मम्मी सानो दुईजना मिलेर यहाँ छिलिरहनु भएको छ। अब काट्नु पनि चाहिँ मेरो काम छ। फ्राई गरेर चाहिँ म भोलि देखाउँछु अर्को भ्लगमा कस्तो हुन्छ। आज त धेरै छ, भोलि फ्राई गरेर देखाउँछु। यहाँ यस्तो यस्तो चिजहरू चाहिँ हेर्नै पर्ने रहेछ फेरि पनि। यहाँ चाहिँ हेर्नु छ। अनि आज अब काम गर्दाखेरि ए मोबाइल निकालेर भिडियो सिडियो भ्लग स्लग बनाउनु यताउता झ्याउने के, अब बिजी अलि भइन्छ नि त, त्यही भएर अब खासै खिच्न पाइएन। अब हजुर ए अब बिस्तारै बिस्तारै हुन्छ नि त, बानी परिन्छ भिडियो सिडियो बनाउन यताउता गर्न। अब जसको खिचिन्छ त्यो त अब भइहाल्ला, हालिहाल्छु। त्यो आज छिलेको आलु चाहिँ म काट्छु यहाँ, अनि त्यसपछि भोलि फ्राई गरेर देखाउँछु है, कस्तो हुन्छ।
आलु धुने काम भइरहेछ है हाम्रो। एकदम यसलाई चाहिँ राम्रोसँग धुनुपर्छ। अनि यसको फोहोर एकदम पानीमा यस्तो राम्रोसँग धुनुपर्छ। अनि पानीमा यसमा पानीमा भिजाउनुपर्छ। आज रातभरि पानीमा भिजायो भने भोलि बिहान म एकदम यसको यो आलुभित्रको चाहिँ सबै कुराहरू निस्किन्छ। अनि त्यसपछि फ्राई गर्दाखेरि राम्रो हुन्छ नि त। एकचोटि बोइल गरेर फ्राई गर्नुपर्छ। अनि आलु स्पेसल स्पेसल हुन्छ गाइज। आजलाई चाहिँ आजको भ्लग सकियो यति नै। अब भोलि नेक्स्ट डे भेटौँला अर्को भ्लगमा है त। ल बाई।